के तपाईँ नेपाली कांग्रेस, एमाले, माओवादीलाई भोट हाल्ने सोचमा हुनुहुन्छ? पूर्व माओवादी है साथीहरू, यदि हुनुहुन्छ भने कृपया एक मिनट ध्यान दिएर सुन्नुहोला। के का निम्ति उहाँहरूलाई पठाउने हामीले? कुन मुद्दाका निम्ति, कुन एजेन्डाका निम्ति, कुन विकासका निम्ति पठाउने हामीले? हिजो नेकपा एमाले र माओवादीको गठबन्धन हेरियो, दुई तिहाई बहुमत नजिक जनताले पुर्याइदिए, जनताले विश्वास गरे, एकपटक बहुमत दिएर हेरौँ विकासका निम्ति के गर्छन् भनेर पुर्याइदियो। के गरे उनीहरू? उनीहरू आपसमा फुटे, पार्टी विभाजन भयो र सरकारबाट बाहिरिए माओवादी। त्यसपछि ओलीले संसद विघटन गरिदिए, त्यो पछि सर्वोच्च अदालतले खारेज गरिदियो। जनताको एजेन्डाका निम्ति, जनताको विकासका निम्ति, जनताको सुशासनको निम्ति यिनीहरूले काम गरे। अनि हामीले नेपाली कांग्रेस र एमालेको गठबन्धन पनि हेरेका होइनौँ। यिनीहरूले के भयो? जनताको काम गर्न नसक्ने, भ्रष्टाचारमा लिप्त, घुसखोरीमा लिप्त, कमिसनखोरी, यस्तो भए हुनाले जेनजी प्रोडक्ट भएको होइन। अनि अबोध बालबालिका सहित 76 जना बालबालिकालाई गोली हानेर मार्ने एक कांग्रेस र एमालेको सरकार होइन। यिनीहरूले जनताको निम्ति के गरे? अनि यिनीहरूलाई हामीले भोट हालेर के को निम्ति जिताउने? त्यसैले भन्छु, दैलेख जिल्ला क्षेत्र नम्बर 1 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदो निर्वाचनमा अब तपाईँहरूले ध्यान दिएर भोट हाल्नुहोला।